हामीले आफ्नो फेसबुक आइडीमा पेजहरू क्रिएट कसरी गर्ने आजको भिडियोमा यही सिकाउँछु म साइडमा।
यसको लागि तपाईले आफ्नो फेसबुक खोल्नुहोला। यहाँनिर म फेसबुक खोल्छु। फेसबुक खोलिसकेपछि माथि थ्री लाइन छ, त्यो थ्री लाइनमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यहाँनिर पेजको अप्सन छ, त्यो पेजमा क्लिक गर्नुहोला। यहाँनिर पेजको अप्सन छ, त्यो पेजमा क्लिक गरे त्यसपछि यहाँनिर क्रिएट अ पेज भन्ने अप्सन आउँछ, यो पेजमा क्लिक गर्नुहोला। ओके, त्यसपछि यहाँनिर हामीले क्रिएट गर्नुपर्ने हुन्छ, गेट स्टार्ट गर्नुहोला है। ओके, गेट स्टार्ट गर्छु म। ओके, यहाँनिर त्यसपछि नाम राख्नुपर्ने हुन्छ, आफ्नो नेम नेक्स्ट गर्नुहोला, नाम राखेँ। त्यसपछि यहाँनिर एउटा क्याटेगोरी सिलेक्ट गर्नुहोला, तपाईँले कुन क्याटेगोरीको भिडियोहरू बनाउनुहुन्छ। ओके, क्याटेगोरी सिलेक्ट गर्न चाहन्छु म, यहाँनिर पर्सनल ब्लगमै राख्छु, तपाईँले जुनसुकै क्याटेगोरी राख्नुहोला। यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि फेरि हाम्रो अर्को इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले क्याटेगोरी सिलेक्ट गरिसकेपछि तपाईँको नेटमा भर पर्छ। यहाँनिर मेरो अलिकति नेट स्लो छ, त्यही भएर यहाँनिर अलिकति टाइम लगाएको छ। ओके, वेबसाइट छ भने तपाईँले यहाँनिर फिल गर्न सक्नुहुन्छ, नत्र स्किप गरिदिनु होला। ओके, स्किप गरिसकेपछि यहाँनिर तपाईँले प्रोफाइल फोटो र कभर फोटो राख्नुपर्ने हुन्छ। यहाँनिर म प्रोफाइल फोटो र कभर फोटो राख्न चाहन्छु। ओके, म यहाँनिर देख्न सक्नुहुन्छ, यो यहाँनिर क्लिक गरेर तपाईँले कभर र प्रोफाइल फोटो राख्न सक्नुहुन्छ। ओके, म प्रोफाइल फोटो राख्न चाहे। यहाँनिर म नेपालको झन्डा राखिदिन्छु है, नेपालको झन्डा। ओके गरेँ, यहाँनिर नेपालको झन्डा राखिदिन्छु। त्यसपछि ब्याकग्राउन्डमा पनि नेपालकै झन्डा राखिदिन्छु। तपाईँले यहाँनिर फोटो सिलेक्ट गरेर यहाँनिर प्रोसेस भइरहेको छ हाम्रो, एकैछिन लाग्छ, तपाईँको नेटमा भर पर्छ, तपाईँको नेट कतिको हाइफाई क्वालिटीको छ भनेर है। ओके, यहाँनिर हाम्रो फेसबुक प्रोफाइल सेट भइसकेको छ पेजको है। त्यसपछि ब्याकग्राउन्ड कभर फोटो पनि राखिदिन्छु म, डाउन गरिदिन्छु। डाउन गरिसकेपछि यहाँनिर हाम्रो प्रोसेस गर्छ एकैछिन है, तपाईँको नेटमा भर पर्छ। तपाईँले कभर फोटो अलि बनाएर पनि राख्न सक्नुहुन्छ, मैले त्यत्तिकै बुझाउनुको लागि यत्तिकै राखिदिएँ। त्यसपछि डन गरिदिनु होला। डन गरिसकेपछि हाम्रो देख्न सक्नुहुन्छ हाम्रो पपुलर मिडिया भन्ने पेज अटोमेटिक क्रिएट भइसकेको छ। अब हामीले यसलाई एडिट पनि गर्नुपर्ने हुन्छ है। तपाईँले यसमा भिडियोहरू रिल्सहरू अपलोड गर्नुहोस्। त्यसपछि सी ड्यासबोर्डमा क्लिक गरेर सम्पूर्ण चिजहरू हेर्न सक्नुहुन्छ। यहाँनिर गेट स्टार्ट गरिदिनुहोस् है। कन्टेन्ट रिच सबै चिजहरू देखाउँछ। यहाँबाट तपाईँले मोनिटाइज पनि गर्न सक्नुहुन्छ फेसबुक पेजलाई, तपाईँको फलोवर्सहरू बढ्यो भने है। तपाईँले यसरी म्यानेज गर्नुहोला सबै सेटिङहरू। ओके, यहाँनिर म थ्री डटमा क्लिक गरेर यहाँनिर एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर सम्पूर्ण चिजहरू म्यानेज गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईँले यहाँनिर होइन सिङ्गल रिलेसनसिप होइन सबै चिजहरू देखिन्छ। यहाँनिर तपाईँले म्यानेज गर्नुहोला सबै फोन नम्बरदेखि लिएर इमेलदेखि लिएर सबै चिजहरू यहाँनिर सेटअप गर्नुहोला है। ओके, म्यासेज होइन, एक्सन बटन के राख्न चाहनुहुन्छ, भिडियो, युट्युब होइन, सेन्ड मेसेन्जर, जिमेल, यसरी तपाईँले सजिलैसँग राख्न सक्नुहुन्छ आफ्नो फेसबुक पेज क्रिएट गरेर।